गाह्रो भयो? ए
बाँसुरी पनि बजाउनु पर्छ।
पर्छ। कहाँ छ बाँसुरी? दर्शकबिन हार्दिक नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। यतिखेर लामो समयको अन्तरालपछि फेरि पनि एउटा पृथक अलिकति दुखद खालको भिडियो तपाईँहरू माझमा लिएर हामी उपस्थित भइसकेका छौँ। विशेष गरी आज हामी घुम्दै घुम्दै आउने क्रममा यो मधेस प्रदेशको यो निजगढ नगरपालिका वडा नम्बर 13 भक्तलालदेखि हामी यो बागमती प्रदेशको सुन्दर हराभरा क्षेत्र बकैया गाउँपालिकाको वडा नम्बर 6 गबरस्थान भन्ने ठाउँमा आइपुगेका छौँ। दर्शकबिन, निकै नै सुन्दर, निकै नै मनमोहक दृश्यसँगै आज हामी दुखद र केही प्रेरणामूलक भिडियो तपाईँ माझ हामी पस्कने जमर्को गर्दैछौँ र तपाईँले फ्रेममा देखिसक्नु भएको छ दृष्टिविहीन जो निकै उहाँसँग कला छ र कसैको पनि नजर नपुगेको, न स्थानीय सरकारको पुग्यो न त कसैको सहयोगी संस्थाको अहिलेसम्म नजर नपुगेको घरमा हामी आइपुगेका छौँ। आशा छ यो भिडियो हेरिसके पश्चात तपाईँको मनमा केही न केही जाग्नेछ र केही न केही सहयोगको अपेक्षा यहाँहरूले पुरा गर्नुहुनेछ र सहयोगी भावना जाग्नेछ भन्ने उद्देश्यका साथ हामी यो भिडियो छायाङ्कन गर्न गइरहेका छौँ। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र जति सक्दो लाइक, कमेन्ट, सेयर गरेर पनि सहयोग गरिदिनु होला भन्दै म सुरुवात गर्न चाहन्छु। भाइ नमस्ते।
नमस्कार,
भाइको शुभ नाम चाहिँ?
मेरो विश्वास घलान।
विश्वास घलान। कति वर्ष भयो यो ठाउँमा बसेको?
त्यस्तै 10 वर्ष जति भयो होला।
10 वर्ष भयो। विश्वास घलान भनेपछि यो आँखा देख्न छोडेको चाहिँ कति भयो नि भाइले?
9 वर्ष।
9 वर्ष भयो। यो जन्मजातै आँखा नदेख्ने भएको त होइन नि है?
होइन
त्यही त मैले आउने क्रममा बाटोमा एकजना बहिनीले मलाई सुनाउनु भयो, यस्तो यस्तो खालको व्यक्ति हुनुहुन्छ भनेपछि हामीलाई पनि मनमा कता कता नराम्रो लाग्यो। त्यही भएर हामी यो ठाडो उकालोलाई पार गर्दै होइन जानैपर्छ भन्ने उद्देश्यका साथ भाइको घरसम्म हामीले आउने कष्ट गऱ्यौँ। अहिलेसम्म भाइलाई चाहिँ त्यस्तो सङ्घ संस्थाले होइन यस्तो अवस्थामा कष्टप्रद जिन्दगी बिताइरहनु भएको रहेछ, कुनै सङ्घ संस्थाले सहयोग गरेको छ कि छैन भाइलाई?
छ। मलाई बाटोको व्यवस्था गर्नुभएछ सरकारले।
बाटोको
बाटोको व्यवस्था गर्नुभएको छ।
बाटा भन्नाले?
जम्मा 5-6 हजार भत्ता दिनुभएको छ सरकारले। अनि त्यो भत्ता हजुर।
ए भत्ता दिनुभएको छ, दृष्टिविहीन भत्ता।
अनि
त्योभन्दा अलावा अरू केही पनि छैन।
छैन
त्यही त भाइले बाँसुरी पनि बजाउनुहुन्छ अरे भन्ने मैले सुनेँ होइन, गीत पनि गाउनुहुन्छ अरे भन्ने सुनेँ।
हजुर,
भाइको चाहिँ अलिक सुरिलो आवाजमा हामी केही सुन्ने एउटा कौतूहलता हामी माझ छ, सुनाइदिनुहुन्छ कि
हल्का थोरै।
हल्का है? जस्ट बाँसुरीमा समस्या रहेछ होइन, पुरानो बाँसुरी भएर। यो चाहिँ कुन भाका हो नि भाइ?
यो दिलमै हार्यो अल्लारी माया नजरको दारू लाउन छाती पोल्यो निकै साह्रो भन्ने।
त्यही त बाँसुरीमा भाइको अलिकति समस्या रहेछ, फुटेको रहेछ, टुटेको रहेछ होइन, तैपनि आफूले जानेको उसमा चाहिँ सङ्गीतमा भर्नुभयो।
हजुर, लोकगीत हो। हजुर
नयाँ बाँसुरी भएको भए चाहिँ अझ ताल मिलाएर बजाउनु हुन्थ्यो होइन, अलिकति समस्या भएको छ।
हजुर,
त्यही त यस्तो अवस्थामा तपाईँ बसिरहनु भएको रहेछ, हामीले पनि आउँदा आउँदै बाटोमा खबर पायौँ होइन। अब हामीलाई पनि यस्तो अवस्था देखिरहँदाखेरि मनमा अलिकति नराम्रो लागेको छ, सहयोग गर्न पाए हुन्थ्यो भन्ने भावना हामीलाई पनि जागेको छ। अब आजभन्दै दुःखको कुरा, कुनै बेला पैसा बोकेर हिँड्दैन होइन, नत्र भने केही सहयोग गरिन्थ्यो होला। अर्कोचोटि फेरि पनि हामी आउने अपेक्षा पनि राखेका छौँ। भाइलाई चाहिँ हुन्छ नि अब मलाई चाहिँ यस्तो भयो हुन्थ्यो, यस्तो गरिदिए हुन्थ्यो, एउटा हुन्छ नि अपेक्षा। अलिकति जीवनमा यस्तो दृष्टिविहीन भइसकेपछि गाह्रो त पक्कै पनि हुन्छ होइन। अब यो देखिरहने आँखाले संसार देखिरहने आँखाले संसार बन्द भएपछि त गाह्रो त पक्कै हुन्छ होइन र?
हजुर।
के चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ नि भाइलाई?
ए बुवा, के भन्नु अब,
हुन्छ नि यस्तो मनमा मलाई चाहिँ यस्तो भइदिए हुन्थ्यो, एउटा टक्क भन्नुपर्दा चाहिँ के के लाग्छ भाइलाई?
मलाई चाहिँ गाह्रो हुन्छ, यताउति बाहिरतिर जानु सक्दैन, घरमा मात्रै बसिरहनु पर्ने।
त्यही त यस्तो उकालो होइन, विकट ठाउँ रहेछ। अब हिँड्दा पनि अब झन् आँखै नदेख्ने भएपछि त हिँड्दा पनि अब पल्ट्यो भने त सिधै कहाँतिर पुग्ने ठाउँ रहेछ होइन।
हजुर, यस्तो ठाउँमा बसिरहेछ।
घरमा को को हुनुहुन्छ नि?
घरमा बुवा अनि आमा हुनुहुन्छ, दाइ एकजना हुनुहुन्छ तल दमाइजोग भन्ने ठाउँमा, तल गोठमा
घर परिवारमा कतिजना हुनुहुन्छ जम्मा?
9 जना। अनि अरू दाइ चाहिँ माथि मरेनकोट भन्ने ठाउँमा गाउँमा हुनुहुन्छ।
अनि यो जीविकोपार्जन चाहिँ कसरी गरिरहनु भएको छ नि? पक्कै पनि यो ठाउँमा त्यति आम्दानीको स्रोत त त्यति छैन होला होइन, सबै रोजगारी पनि हुनुहुन्न होला, बेरोजगारी हुनुहुन्छ होला।
हजुर
आफ्नो जीवनशैली जीवनचर्या, अब बिहान बेलुकाको छाक टर्न पनि समस्या नै होला। घर पनि तपाईँको खरले छाको होइन, सानो झुपडी रहेछ।
हजुर।
कसरी जिन्दगी चलाइरहनु भएको छ नि?
अब यस्तै हो, अब खेती किसान गर्नुहुन्छ बाउ आमा अनि दाइ, अनि जसो चलिरहेछ। के भन्नु अब, देख्दिनँ संसार।
कति वर्ष भयो नि यस्तो हुन थालेको?
9 वर्ष भएछ।
9 वर्ष भयो है। 9 वर्षदेखि यो संसार कस्तो छ देख्न पाउनु भएको छैन।
छैन। अहिले चाहिँ पुरै सेतो बादल देखिरहेको छ, के पनि छोड्न सक्दैन, लट्ठी छाउको भर हिँड्नुपर्छ।
अहिले चाहिँ कसको सहारामा हुनुहुन्छ? यही तपाईँको सेतो छडीको भरमा हिँड्नुहुन्छ कि कसैले सहारा दिएर हिँड्नुहुन्छ कि? गाह्रो त पक्कै छ होइन।
गाह्रो छ, किन गाह्रो नहुने, आँखा नदेखेपछि त गाह्रो हुन्छ नि।
दर्शकबिन, वास्तवमा हामीले यो भिडियो छायाङ्कन गरिरहनुको उद्देश्य भनेको हामीलाई मनमा कता कता टिट लाग्यो र आउने क्रममा उहाँको बारेमा सुन्यौँ र सुनिसके पश्चात भिडियो बनाउन त बनाइसकेपछि आउँदा दिनहरूमा उहाँलाई पनि केही राहत मिल्छ कि भन्ने उद्देश्य हो हाम्रो। र अब विडम्बना भन्नुपर्छ, हामी आउने क्रममा केही त्यस्तो खासै केही लिएर आउने त्यस्तो प्लानिङका साथ आएका पनि थिएनौँ र त्यो कारणले पनि हामीले भाइलाई चाहेर पनि केही सहयोग गर्ने अवस्था भएन। हामीले कुनै क्यास पनि बोकेर आएनौँ, घुम्ने क्रममा घुम्दै आएका थियौँ र तैपनि एउटा भिडियो छायाङ्कन गरिहालौँ न त भन्ने उद्देश्यले हामीले भिडियो छायाङ्कन गऱ्यौँ। र भाइ अलिकति अस्वस्थ अवस्थामा सुतिरहनु भएको रहेछ, अलिकति नराम्रो पनि लाग्यो। घरायसी स्थिति पनि कमजोर, आर्थिक अवस्था र उहाँ शारीरिक हिसाबले दृष्टिविहीन भएर उहाँलाई कष्टप्रद जिन्दगी चाहिँ बिताइरहनु भएको छ। आशा छ यो भिडियो हेरिसके पश्चात सहयोगी महानुभावहरूले मन्त्र जप्ने ओठभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन् भने चाहिँ यदि तपाईँहरू जो कोही भिडियो हेरिसके पश्चात सहयोग गर्न चाहनुहुन्छ भने उहाँको घरसम्म आएर यो बारा जिल्ला निजगढ नगरपालिका वडा नम्बर 13 को भक्तलाल देखि उकालो आउनुपर्छ, लगभग त्यस्तै 4-5 किलोमिटर होला ठाडो उकालो पार गरेर आउनुभयो भने यो टपमा एउटा डाँडामा उहाँको घर छ। खेती किसान गरेर जिन्दगी चाहिँ चलाइरहनु भएको रहेछ, ज्याला मजदुरी गरेर। सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो भिडियोको उसमा हामीले नम्बर पनि राखेका छौँ, यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ भन्दै हामीले भाइसँग गरेको कुराकानीलाई अगाडि बढायौँ। र भाइ अन्तमा जहाँ जहाँ केही भन्न चाहनुहुन्छ?
एकदम जाम खै के भन्नु अब, यस्तो घरमा बसिरहेको छ अनि सरकारले जस्ता पत्ता दिनुभए हुन्थ्यो जस्तो लाग्छ। अनि यति नै भन्न चाहन्छु, अरू त के भन्नु होइन।
अब दुःख सुनाएर साध्य पनि छैन होइन, धेरै होलान् आफ्नो जिन्दगी। अनि बिहा चाहिँ भयो कि भएन भाइको?
छैन
बिहा भएको छैन है। कसैले प्रस्ताव बिहा गर्नु पऱ्यो भनेर राखेको छ कि छैन?
छैन,
छैन। मोबाइल चलाउनुहुन्छ कि हुन्न?
टुकटुकी चलाउँछ।
टुकटुकी चलाउनुहुन्छ।
हजुर,
भनेपछि अर्को राम्रो मोबाइल भएको भए सायद फेसबुकहरू यताउति चलाउनु पनि हुन्थ्यो होइन?
हजुर।
भनेपछि टुकटुकै मोबाइल चलाइरहनु भएको छ।
हजुर।
दर्शकबिन, उहाँसँग चाहिँ टुकटुकै मोबाइल छ र उहाँसँग यदि राम्रो मोबाइल भइदिएको भए सायद मोबाइलमा अब टिकटक लाइभमा बसेर पनि बस्न सक्नुहुन्छ तपाईँ यदि भयो भने?
सक्दैन।
सक्दैन है, चलाउनु पऱ्यो यताउति, एउटा हेल्प गर्ने मान्छे भयो भने चाहिँ सकिन्छ।
हजुर।
दर्शकबिन, उहाँको कुरा सुनिहाल्नुभयो। घर चाहिँ तपाईँको यो खरले छाएको छानो छ। यदि यो खरले छाएको छानो चाहिँ जस्ता भयो भने हामीलाई अलिकति राहत हुन्थ्यो कि भन्ने उहाँले अपेक्षा राख्नुभएको छ। आशा छ, मलाई लाग्छ धेरैजना भिडियो हेर्ने दर्शक महानुभावहरूले हाम्रो भिडियोलाई हेरेर धेरैले सहयोग पनि गर्नुभएको छ र यो भिडियो हेरेर फेरि पनि तपाईँले सहयोग गर्नुहुन्छ होला भन्ने मैले अपेक्षा पनि राखेको छु। यति भन्दै जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ मनमा लागेको प्रतिक्रिया जनाउनुहोला र सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला भन्दै म यो बागमती प्रदेशको मकवानपुर जिल्ला बकैया गाउँपालिकाको वडा नम्बर 6 को यो कब्रस्तानदेखि क्यामेरामा तुलवीर रोकायाको साथमा म प्रस्तुता पवन भगीरथ पनि अहिले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।